हेलो साथी, नमस्ते। म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई सपनाको फल अन्तर्गत सपनामा कपडाहरू देख्नुभयो भने कस्तो फल मिल्छ भन्ने कुरा जानकारी लिएर आएको छु। हामी राति सुत्ने बेलामा सपना देख्ने गर्छौँ। सपनाले हाम्रो जीवनको बारेमा केही न केही भनेको हुन्छ। तपाईँको लाइफ कतातिर जान्छ भन्ने कुरा सपनाले सङ्केत गरेको हुन्छ। यदि तपाईँले सपनाको सङ्केतलाई बुझेर अगाडि बढ्नुभयो भने तपाईँको दुःखको पलमा, सुखको पलमा तपाईँ कसरी अगाडि स्टेप बढ्नुपर्छ भन्ने कुरा सिकाइरहेको हुन्छ। हामीले बिहान पख देखेका सपनाहरू हाम्रो पुरा हुन्छन्। त्यसैले ती कुराहरूलाई विचार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा तपाईँ एक सफल व्यक्ति बन्नुहुनेछ। हामीले यस च्यानलमा तपाईँलाई विभिन्न जानकारीहरू दिने गर्छ, जसले तपाईँको जीवनलाई अगाडि बढाउनका लागि सहयोग गर्ने गर्छ। पक्कै पनि तपाईँको साथ सहयोग अहिलेसम्म गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा लिई मेरो च्यानललाई अहिलेसम्म नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। तपाईँले कस्तो सपना देख्नुहुन्छ र के हुन्छ त्यसको फल तपाईँले जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला। पक्कै पनि म तपाईँको कमेन्टको उत्तर दिनेछु। अब म भन्न गइरहेको छु कपडा सपनामा देख्दा कस्तो फल मिल्छ। यदि तपाईँले नयाँ कपडा देख्नुभएको छ भने तपाईँको मान सम्मान मिल्ने योग रहन्छ। यसै गरी नयाँ कपडा लगाएको देख्नु भएको छ भने तपाईँको आर्थिक क्षेत्रमा वृद्धि हुन्छ, धन सम्पत्तिको आगमन हुनेछ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यदि तपाईँलाई कसैले गिफ्टको रूपमा कपडा दिएछ भने तपाईँको शुभ समाचार कहीँबाट तपाईँलाई प्राप्त हुन्छ भन्ने सङ्केत गरेको हुन्छ। यदि तपाईँले कपडामा प्रेस लगाउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा केही बदलाव आउन सक्छ है भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। यदि तपाईँले कपडा फेरेको देख्नु भएको छ भने तपाईँले कसैबाट धोका पाउन सक्नुहुन्छ, लाइफमा विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। यदि तपाईँले कपडा सिलाएको देख्नु छ भने तपाईँको शरीर स्वस्थ छ, फुर्तिलो छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यदि तपाईँले रातो कपडा देख्नु भएको छ भने तपाईँको नयाँ मान्छे तपाईँको जीवनमा आउँछ र उसले तपाईँलाई धोका दिन्छ भन्ने सङ्केत गरेको हुन्छ। यदि कालो कपडा देख्नु भएको छ भने तपाईँको आफ्नो मान्छेले तपाईँलाई धोका दिन सक्छन्, विचार गर्नुहोला भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ।